हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो channel learn new technology tricks with STK मा। तपाईहरु चाहिँ यो भिडियोमा तपाईहरुलाई चाहिँ म सिकाउने छु कि कसरी तपाईहरुले चाहिँ आफ्नो मोबाइल स्यामसङ मोबाइलको किबोर्डमा चाहिँ एउटा भाषाभन्दा धेरै चारटा लिमिटमा चारटा भाषा तपाईहरु चाहिँ आफ्नो किबोर्डमा सेट गर्ने। यो तपाईहरु एकदम सजिलो तरिका सिकाउँदैछु। तपाईहरुको चाहिँ आफ्नो यो भिडियो सुरुदेखि अन्तिम हेर्नुभयो भने तपाईहरुले चाहिँ आफ्नो मोबाइल फोनमा चाहिँ चारवटा भाषा चाहिँ एकैचोटि टाइप गर्न सक्नुहुन्छ। यो तरिका एकदमै सिम्पल छ। तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Let's start.
चाहिँ कुनै पनि टाइप गर्ने ठाउँमा चाहिँ जानुपर्ने हुन्छ, अर्थात् किबोर्डलाई ओपन गर्नुपर्ने हुन्छ। म त्यसैले गर्दा गुगलमा जाँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो चाहिँ दुईवटा भाषा नेपाली र इङ्ग्लिस दुईवटा भाषा चाहिँ यहाँनिर मेरो भइरहेको छ, सेट भइरहेको छ। यसरी तपाईँहरू चाहिँ नेपाली इङ्ग्लिस भए जस्तै अरू अझै यो यसमा अझै दुईवटा भाषा थप्न सक्नुहुन्छ। यो यस्तो सबैको मोबाइलमा चाहिँ पहिलेदेखि इङ्ग्लिस भाषा अङ्ग्रेजी भाषा मात्रै रहेको हुन्छ। तपाईँहरू चाहिँ यस्तो धेरैवटा भाषा सेट गर्नको लागि चाहिँ माथि रहेको चाहिँ सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। सरी, मैले यहाँनिर रङ टाइप गरेँ। त्यसपछि जानुहोस् ल्याङ्ग्वेज एन्ड टाइप्समा, त्यसपछि जानुहोस् म्यानेज इनपुट ल्याङ्ग्वेजमा। त्यसपछि चाहिँ यहाँनिर चाहिँ मेरो इङ्ग्लिस र नेपाली चाहिँ सेट भइरहेको छ, अर्थात् अन भइरहेको छ। यसरी तपाईँले चाहिँ अरू भाषाहरू पनि सेट गर्न सक्नुहुन्छ। लाइक म हिन्दीलाई सेट गर्दैछु र अर्को मराठीलाई सेट गर्दैछु। यसरी म चारवटा भाषा सेट गरेको छु। तपाईँहरूले चाहिँ चारवटाभन्दा धेरै भाषा चाहिँ सेट गर्न सक्नु हुँदैन। मैले यहाँनिर अरू भाषालाई सेट गर्दा चाहिँ यहाँनिर नोटिस आउँछ। यसरी तपाईँहरू चाहिँ आफ्नो मोबाइलमा चारवटा लिमिटमा चारवटा भाषासम्म चाहिँ सेट गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ यो भाषा यताउता चेन्ज गर्नको लागि चाहिँ आफ्नो किबोर्डमा रहेको, एकछिन म किबोर्ड ओपन गरेर तपाईँहरूलाई देखाउँछु। तपाईँहरू चाहिँ पहिल्यै अङ्ग्रेजी भइरहेको हुन्छ र तपाईँहरू चाहिँ त्यो भाषाहरू सेट गरिसकेपछि एउटा भाषाबाट अर्को भाषामा सार्नको लागि चाहिँ यो तल रहेको इङ्ग्लिस युएस अनि उतापट्टि रहेको सानो चिन्ह, दुईपट्टि रहेको चिन्ह भएको ठाउँमा चाहिँ यताउता सार्नुपर्छ। यता टच गर्नुहोस् र यताउता सार्नुहोस्। यसरी तपाईँहरू चाहिँ अरू नेपाली, इङ्ग्लिस, मराठी, हिन्दी, यसरी तपाईँहरू चाहिँ हिन्दी फेरि नेपाली, त्यसरी चाहिँ सबै भाषाहरू चाहिँ फेरि फेरि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरू यो भिडियो मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूको एउटा लाइकले चाहिँ हामीले निकै सपोर्ट दिन्छ। त्यसैले गर्दा चाहिँ लाइक गर्न चाहिँ नभुल्नुहोला।